जाने बाटो तयार हुँदैछ।
सोलिङ यो टेम्पोररी सोलिङ हो कि मान्छे हिँड्ने, पछि हाम्रो यता सामानहरू लाने यताउताको लागि। आज चाहिँ उसको लागि सजिलोको लागि छिटो थानको टोली गरिसक्यो होइन।
हजुर।
अब थान चाहिँ हाम्रो आजको सट्टा मङ्गलबार गर्ने भयो अध्यक्षज्यूको।
हाम्रो भनौँ न समाज गाउँहरू एकदम बनाउने, एकजुट हुने है।
हजुर।
त्यही भएर अब हामी युवकहरू पनि त्यसमै लाग्यौँ।
है, मन पर्यो।
एकदमै मन पर्यो हाम्रो।
परसम्म लैजानेछु। यो गोरेटो बाटो हो, यहाँ चाहिँ सवारी साधनहरू जाँदैनन् र यति धेरै श्रमदाताहरू यो। र अहिले चाहिँ यो दोस्रो भिडियो मा फेरि पनि स्वागत छ। र यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा आज बृहत श्रम दान र आज यहाँ श्रमदाताहरू चाहिँ यति धेरै यो बाँडिएर काम गरिराख्नु भएको छ। यहाँ चाहिँ श्रमदाताहरूको लागि बस्ने ठाउँ तयार हुँदैछ, कटेज। यहाँ चाहिँ श्रमदाताहरूको हाजिरी पनि हुँदैछ र यहाँ चाहिँ काम पनि भइरहेको छ। श्रमदाताहरूको यहाँ चाहिँ नाम?
हजुर, नाम लेखेको।
आज कतिजना सहभागी हुनुभएको छ?
यहाँ दुईजनाले टिप्दैछु।
ए, दुई ठाउँ?
दुई ठाउँ टिप्दैछु।
तपाईँकोमा कति पुग्नुभयो?
यहाँ त यहाँ नम्बर यहाँ लेख्दैछु होइन, यहाँ पुगिसक्यो होला।
76 हो?
76, 70, यो 70, 80 जना जति भइसक्यो यहाँ मेरो।
80 जना।
उतापट्टि छ, भर्खर टिप्दैछु।
दुई ठाउँ। यसरी श्रमदाताहरूको उपस्थिति पनि यहाँ चाहिँ टिपेर राखिनेछ। एकदमै दह्रो तरिकाले तयार गर्दै हुनुहुन्छ, जेसिबीले काम गरिरहेको छ। सेवा दिदी कस्तो बन्छ हामी यहाँ जोड्ने नै छौँ। श्रमदाता दर्ता तथा जानकारी कक्ष, नामहरू पनि दर्ता गराउनु पर्ने हुन्छ। जेसिबीले आज चाहिँ यहाँ भित्रभन्दा पनि बाहिर काम गरिरहेको छ। यहाँ बाँसमा हुनुहुन्छ ज्येष्ठहरू। ल, अहिले चाहिँ यहाँ श्रमदाताहरू यति धेरै छरपष्ट हुनुभएको छ। यहाँबाट देखाउँ तपाईँहरूलाई। श्रमदाताहरू छरपष्ट भएर आज चाहिँ यसरी श्रममा जोडिराख्नु भएको छ। र टाढा टाढाबाट पनि आउनु भएको छ श्रमदाताहरू चाहिँ, यहाँ धरानको मात्र हुनुहुन्न। सुम्निमा पारूहाङ प्रतिमा निर्माणको लागि श्रमदाताहरू यसरी जुट्नु भएको छ। भिड पहरा नभनी गाह्रो छ, अप्ठ्यारो छ। यहाँबाट देखाउँ तपाईँहरूलाई। यहाँबाट थप श्रमदाताहरू जाँदै पनि हुनुहुन्छ। यहाँ चाहिँ यो थान जाने बाटो तयार हुँदैछ। श्रमदाताहरू यसरी बाटो मिलाउँदै यो थानतर्फ जाने बाटो म तपाईँहरूलाई यहाँ जोड्नेछु। जेसिबीले खोल्ने काम, बाटो खोल्ने काम पुरा गरिसकेको छ भने अब चाहिँ श्रमदाताहरूले मिलाउने काम गर्दै हुनुहुन्छ।
ओहो, बेल्चासँगै आफू पनि जानुभयो त। ल, भाइहरू चाहिँ कहाँबाट हो?
हामीहरू धरानबाट हो।
धरान 5?
होइन, हामीहरू त धरान 10, 11, 17 छौँ हामीहरू त।
ओहो, निकै ठुलो टिम भएर आउनु भएको रहेछ है।
हामी त टिमै जहिले ठुलै हिँड्ने हो जहाँ पनि।
17, 10, 11बाट
हजुर,
कस्तो भइरहेछ
ठिकै छ, एकदम राम्रो।
सिमरे डाँडामा श्रमदान
त गरिराख्ने बानी हो नि त।
है? बानी भइयो।
हजुर।
ल, अब चाहिँ बानी भइसक्नुभयो। सुरुवातमा चाहिँ गाह्रो थियो, अहिले त बानी भइसक्नुभयो।
ए, हामी त सुरुवातमा नि के गाह्रो भन्नु,
गाह्रो भएन?
हामी पहाडको मान्छे कहाँ,
ए, पहाडको भएर त्यस्तो गाह्रो भएन है।
हामीलाई त खासै हल्का सास बढ्नु बेग्लै कुरा हो नि त।
हो। ल, उहाँहरू चाहिँ धरानकै हुनुहुन्छ र धरान बाहिरबाट पनि आज चाहिँ सहभागी हुनुहुन्छ। र अहिले यो बाटो देखाउँदै म यहाँ तलसम्म लैजानेछु। ल, अहिले चाहिँ यहाँ गाह्रो लाउने काम पनि सुरु भइसकेको छ। र यहाँ दाजु आउँदै हुनुहुन्छ, डिजाइनर गोपाल राई, उहाँ फिल्डमै हुनुहुन्छ।
डिग्री होल्डरहरू ढुङ्गा सोलिङ एक्सपर्ट, सोलिङ गर्ने मान्छे उहाँ गएर सुरु गरिदिनुहोस् न ल। दुई बेल्चा चौडा हो कि दुई बेल्चा, उताको अन्दाजी हेरेर त्यहाँबाट आफै आउनुहोस् कि। अनि दुई बेल्चा तपाईँ एक्लै त नगर्नु, तपाईँ 5जना फेरि यतै आउनुहुन्छ, दुईजना साथी लगेर जानुहोस्। जानु जानु।
हाम्रो टोली जाउँ न त।
अब यहाँ धेरै मिलाउनु पर्दैन, उहाँहरूले नै माटो मिलाउँदै ल्याउनुहुन्छ ल। दुई बेल्चा चौडा भने तपाईँको सबै त्यही गर्दैछ कि सजिलो हुन्छ तपाईँहरूलाई ल। अनि छेउछेउमा बाँस गाड्ने ठाउँ चाहिँ राखिदिनु ल।
हुन्छ, या त स्टेप स्टेप उठाउने भने होइन।
अब यतिमै मिलाउँदै मिलाउँदै लानु न। यो चाहिँ किन साह्रै ओह्रालो भयो नि त।
के छ दाजु यो सोलिङ भन्दाखेरि यहाँ बाटो नै सोलिङ नै हुन्छ परेसम्म के के छ?
सोलिङ यो टेम्पोररी सोलिङ हो कि मान्छे हिँड्ने, पछि हाम्रो यता सामानहरू लाने यताउताको लागि। आज चाहिँ उसको लागि सजिलोको लागि छिटोको लागि चाहिँ सोलिङ गरिदिइहाल्यो कि।
र यहाँ श्रमदाता आफैले गर्नुहुनेछ, श्रमदाता आफैले सोलिङ गर्नुहुनेछ होइन त?
आज सब आफैले गर्ने, किनभने यो एकदम गाह्रो हुन्छ कि तपाईँको, त्यही भएर।
ल, अहिले यहाँ एकदमै व्यस्त हुनुहुन्छ र यहाँ राजेश दाजु के गर्दै हुनुहुन्छ यहाँ बाँससँग?
होइन, रेडी गरेर पछि चाहिँ पठाइदिनु, म यो फर्स्ट मार्किङ गरिदिइहाल्छु। होइन, सोलिङ त उता हो, सोलिङको टिम गइसक्यो। हजुर यतैको सोलिङमा हेल्प गर्नुहुन्छ। अब यो उहाँले फेरि उहाँ गर्नुहोस्, त्यसरी गर्नु न। होइन, हुन्छ हुन्छ, यो टेम्पोररी हो कि।
यो एक सरो मात्रै ल्याउँ कि दुई सरो ढुङ्गा चाहिँ?
यति एक सरोले हुन्छ।
यस्तोमा चाहिँ मसिनो मसिनो गिटी हाल्नुपर्छ यस्तोमा चाहिँ।
यस्तोमा मिलाइदिँदै एक सरोमै गरिदिनु न अहिलेको लागि। यहाँ आज नभ्याउला जस्तो, आज यो सक्नु पाएर साह्रो राम्रो हुन्छ, न त फेरि उतैबाट मान्छे जानु दिनुपर्ने हुन्छ कि।
यो तयार भयो भने चाहिँ माथि बन्द गर्दा पनि भयो होइन, तर यो बाटो नसक्दा चाहिँ अलिक गाह्रो
बन्द हुन्छ, माथि बन्द हुन्छ। हजुर हजुर। माथि चाहिँ त्यो किनभने अब नियमले पनि खास खास प्रोजेक्ट एरियामा छिर्नु हुँदैन क्या, अब के के चलिरहेको हुन्छ होइन, अनि एक्सिडेन्ट हुने डर हुन्छ।
हो।
अब हाम्रो नापहरूलाई फेरि मान्छेले किल्चिँदैन, फेरि भेटिँदैन होइन, त्यस्तो हुन्छ तपाईँको, त्यही भएर कि।
हजुर, त्यसले गर्दा आज चाहिँ यो बाटो सोलिङको काम चाहिँ श्रमदाताहरूले सक्नुभयो भने भोलिबाट माथि बन्द गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
र आज बृहत श्रमदान र श्रमदाताहरू पनि बृहतै हुनुहुन्छ।
हाम्रो यो दोस्रो श्रमदान हो।
ओ, कसरी म्यानेज गरिराख्नु भएको छ?
हजुर।
यति धेरैजना हुनुहुन्छ है यो भागमा।
आफ्नो ग्रुप छुट्याइदिएको छौँ, यहाँ तल्लोले त्यहाँ गर्दैछ, उता गर्दैछ, उता हाम्रो थानको टोली गरिसक्यो होइन।
हजुर,
अब थान चाहिँ हाम्रो आजको सट्टा मङ्गलबार गर्ने भयो अध्यक्षज्यूको ऊ अनुसार, अनि त्यसरी उ गर्दै जाँदैछौँ तपाईँको।
मङ्गलबार विशेष गरी हरेक कामहरू प्राय मङ्गलबारै होइन गर्दै आउनुहुन्छ।
हजुर, मङ्गलबार। हजुर, उहाँले त्यही गर्नुहुन्छ। हामीले चाहिँ अब सोच्यौँ आज श्रमदान धेरै भयो होला भनेर, हुन त आज पनि राम्रै दिन अरे, तर अब उहाँले भने चाहिँ त्यही दिन गर्छौँ हामी।
मङ्गलबार सारिँदैछ।
र त्यो समयसम्म चाहिँ त्यहीँ थान रहनेछ।
हजुर हजुर।
त्यो समयसम्म अब पूजा गर्नको लागि त आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ ओपनै हुन्छ, ओपनै हुनेछ।
त्यतिन्जेल चाहिँ अब त्यहीँ गर्नुहुन्छ। हजुर, ओपनै हुन्छ।
ल एकदमै व्यस्त हुनुहुन्छ, धेरै ठाउँमा हेर्नुपर्ने भएको कारणले गर्दा पनि होइन।
हजुर।
हस् धन्यवाद दाजु।
आज त
ल यसरी सोलिङको काम सुरु भइसकेको छ। यो चाहिँ गोरेटो बाटो हो केही समयको लागि, र यो चाहिँ अलिक ओह्रालो भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ यसरी स्टेप स्टेप गरेर बाटो तयार गरिँदैछ।
एक स्टेप आइहाल्यो। जेसिबी रोकेको जेसिबी आउँदैछ।
र यो बाटो हुँदै म तपाईँहरूलाई यहाँ परसम्म लैजानेछु। यो गोरेटो बाटो हो, यहाँ चाहिँ सवारी साधनहरू जाँदैनन् र यति धेरै श्रमदाताहरू यो बारीभरि हुनुहुन्छ है, बारीका कान्लाभरि हुनुहुन्छ। सुम्निमा पारूहाङ प्रतिमा निर्माणको लागि श्रमदाताहरू यसरी जुट्नु भएको छ र सोलिङको लागि चाहिँ यहाँ यो टिम आइसक्नु भएको छ। ल बाटो तयार गर्दै हुनुहुन्छ उहाँहरू। सोलिङ यहाँ चाहिँ आवत जावतको लागि चाहिँ सजिलो होस् भनेर उहाँहरू श्रमदाता आफैले तयार गर्दै हुनुहुन्छ थानसम्म जाने बाटो। झोला झोला बोकेरै उहाँहरू काममा जुटिराख्नु भएको छ। नमस्कार भाइ, कहाँबाट हो?
नमस्ते। हजुर, हामी धनकुटा नि।
कहाँबाट हो? धनकुटाबाट हो?
हजुर
झोला बोकेरै श्रमदानमा होइन त?
हजुर हजुर,
कतिजना आउनु भएको छ कि सिङ्गल हो?
हाम्रो 40-50 जना छ।
त्यत्रो टिम आउनु भएको छ।
हजुर
धनकुटामा पनि श्रमदान त भइरहेछ
हजुर, हाम्रो संस्थै छ भनौँ न।
है। कुन कुन बार गर्नुहुन्छ?
हजुर, हामी बुधबार गर्छौँ।
बुधबार र शनिबार आज धरानको श्रमदानमा सहभागी हुनुभयो।
हजुर हजुर हजुर,
कस्तो पाउनुभयो, कस्तो लागिरहेछ
एकदम खुसी लागिरहेछ नि।
है?
हजुर, यो काम गर्नु भनेको एकदमै खुसी लागिरहेछ।
र खुसी लागिरहेछ,
हजुर, खुसीले नै आएको, इच्छाले नै।
इच्छाले नै सहभागी हुनुभएको छ। र के छ अहिले धनकुटामा श्रमदानको प्रभावहरू
हजुर, ठिकै चलिरहेछ हाम्रो, भयो निकै नै चलेको, अहिलेसम्म ठिकै छ।
अहिले बढ्ने क्रममा छ या कसरी?
हजुर, बढ्दैछ जनसङ्ख्याहरू, एकदम राम्रो वातावरण, हाम्रो गाउँहरू पनि एकदम राम्रो भएको छ यो।
हजुर, बनाउँदै हुनुहुन्छ श्रमदानबाट।
हजुर, श्रम संस्कृति पार्टीले एकदमै राम्रो प्रभाव गरिरहेछ हाम्रो गाउँमा भनौँ न।
युवा जमातहरू चाहिँ किन यो श्रम संस्कृति पार्टीलाई नै रोज्नुभयो?
हजुर, यो भनेको अब हाम्रो भनौँ न समाज गाउँहरू एकदम बनाउने, एकजुट हुने है, त्यही भएर अब हामी युवकहरू पनि त्यसमै लाग्यौँ।
हजुर है, मन पर्यो
एकदमै मन पर्यो, हाम्रो समाजहरू एकजुट भयौँ होइन।
हजुर
यसरी श्रम संस्कृति गर्दाखेरि धेरै भनौँ न वातावरणहरू हाम्रो समाज सुधारमा आएको छ, गाउँ टोल।
है।
हजुर
त्यसले गर्दा पनि तपाईँहरू चाहिँ श्रम संस्कृति पार्कमा जुट्नुभयो।
हजुर।
तपाईँको परिचय पनि भनिदिनुहोस् न।
मेरो परिचय, नमस्ते, मेरो नाम चाहिँ मनोज राई हो, शहीद भूमि 1 धनकुटाबाट आएको म चाहिँ।
हजुर,
अब
सम्पूर्ण श्रमदाताहरूलाई के भन्नुहुन्छ आज श्रमदानको लागि यो सुम्निमा पारूहाङ होइन निर्माण स्थल आउनु भएको छ, सम्पूर्ण श्रमदाताहरूलाई कसरी सम्झिनुहुन्छ?
हजुर, यो अब कसरी भन्दाखेरि हामीले योगदान दिएका छौँ होइन, हाम्रो गाउँघर टोल छिमेकहरूमा धेरै योगदान दिएको छौँ। यो संस्थाले गर्दा धेरै सुधार अनि कामहरू हामी जस्तो युवकहरू देश विदेश खटिनबाट वञ्चित भएका छौँ होइन। अब हामी जस्तो युवाले केही गर्नुपर्छ, यो काम सिक्ने पनि एउटा उदाहरण हो होइन।
हो, मौका पनि हो।
युवक हजुर हजुर, यो सिक्ने मौका हो, अवसर। अनि हामी युवकहरूले धेरै यसमा चासो राख्नुपर्छ, किनभने हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेश गएका छन्। यो श्रमले निकै हाम्रो गाउँ यो नेपाल नै बनिन्छ एक भनौँ न। यो हाम्रो टोल छिमेक मात्र होइन, यो हाम्रो नेपाल सिङ्गो राज्य नै बनिन्छ भनौँ न। यो धेरै राम्रो काम हो यो। अब यस्तो काममा सहभागी हुनु पाउँदा एकदमै
त्यता भिडभाड हुनुभयो भने आउनु यता
खुसी हुनुहुन्छ। हस्,
हजुर।
तगारी।
धन्यवाद भाइलाई। उहाँ चाहिँ धनकुटाबाट हुनुहुन्छ, त्यति टाढोबाट आउनु भएको छ।
यो मसिनो ढुङ्गा यो भित्ता भएको सबै यता झारौँ, ढुङ्गाले पुग्दैन जस्तो लाग्दैछ।
धनकुटाबाट आएर आज यो धरानको सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा जोडिनु भएको छ र अझ टाढा टाढाबाट पनि सहभागी हुनुभएको छ। तर यति धेरै भिड छ होइन, को कहाँ हुनुहुन्छ भनेर ठ्याक्कै भेट्न गाह्रो। र यो बाटो देखाउँदै म जाँदैछु र सबैजना खुसी खुसी साथ श्रमदानमा सहभागी हुनुभएको छ र सुम्निमा पारूहाङ प्रतिमा निर्माणको लागि यसरी श्रमदानमा सहभागी हुन पाउँदा उहाँहरू एकदमै खुसी पनि हुनुहुन्छ। यो चाहिँ कसैले जबरजस्ती बोलाएर होइन जानै पर्छ भनेर गरेको होइन, उहाँहरू स्वतःस्फूर्त रूपले आउनुभएको हो। नमस्कार।
नमस्ते।
ल पसिनै पसिना होइन त?
हजुर,
कहाँबाट हुनुहुन्छ तपाईँ?
म धरानतिरबाट दिदी।
धरानतिरबाट है।
हजुर,
असिन पसिन श्रमदानमा कस्तो भइरहेको छ?
एकदम रमाइलो छ, श्रम गर्नु पाउँदा खुसी लागिरहेछ,
हजुर, यसरी श्रमदानमा सहभागी हुन पाउँदा एकदमै खुसी हुनुहुन्छ।
एकदमै खुसी।
योभन्दा अगाडिको समयमा श्रम गर्न नपाएर दुखी हुनुहुन्थ्यो होइन त? यसरी विकासको काम।
होइन, पहिले पहिले अरू प्रोजेक्ट हुँदै गइयो, यहाँ चाहिँ फर्स्ट हो।
हजुर, तर है यहाँ पहिलोपटक आउनु भएको छ।
हजुर, यहाँ चाहिँ फर्स्ट हो।
ल, यसरी पसिना बगिरहँदा पनि खुसीको क्षण।
खुसी, अब पसिना गएर होइन हेल्दी पनि हुन्छ भन्ने एकदम त्यो छ।
तर विशेष गरी आज सुम्निमा पारूहाङ प्रतिमा निर्माणको लागि यसरी श्रमदानमा सहभागी हुनुभएको छ पहिलोपटक।
हजुर, पहिलोपटक यहाँ।
अब के छ, अब फेरि फेरि आउनुहुन्छ या
अब बसाइ नजिक हो, आउँछ श्रम चलिराख्दाखेरि अब आउँछौँ।
आइछ?
अब यहाँ हाम्रो सुम्निमा पारूहाङको मूर्तिलाई चाहिँ बनाइरै छाड्ने हाम्रो सबैको होइन अठोट छ।
हजुर,
अब सकेसम्म आइछ।
त्यसको लागि पनि आइछ। र यति धेरै श्रमदाताहरू उपस्थित हुनुभएको छ है, यो देखिरहँदा कस्तो लागिरहेछ र के भन्नुहुन्छ सम्पूर्ण श्रमदाताहरूलाई?
हजुर, सम्पूर्ण श्रमदाताहरूलाई आज मात्रै होइन, अब फेरि फेरिको श्रममा पनि सबैजना सहभागी भइदिनु होला होइन। यसरी नै सबैजना जुटेर चाहिँ हाम्रो देशको होइन विकास गर्नुपर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
अहिले चाहिँ यहाँ श्रमदाताहरूसँग कुराकानी पनि जोड्दै यहाँ काम पनि देखाइरहेको छु। यो चाहिँ बाटो तयार गर्दै हुनुहुन्छ र श्रमदाताहरू। र यहाँ राजेश दाजु यो भाटा बोकेर कता हिँड्दै हुनुहुन्छ?
नाप जाँच ठुटे इन्जिनियर
नाप जाँच हुँदैछ, ठुटे इन्जिनियर। र मेन काम चाहिँ यहाँ राजेश दाईको देखियो है।
त्यो भाटा नापो दाइ, त्यो फुटाएर छोड्नु न आधी बनाएर त्यो भाटी
नाप जाँचको साथमा अहिले यहाँ चिन्ह लाउँदै जाँदै हुनुहुँदो रहेछ। तर यहाँ अब श्रमदाताहरू हिँडिरहेको कारणले गर्दा होइन यो नापेको चाहिँ अलिकति मेटिहाल्ने पनि भइरहेको रहेछ र एउटा चिनो चाहिँ यहाँ छोडिदिँदै हुनुहुन्छ।
भाइ
यस्तो छ।
बनाउन सकिन्छ, हामी त मिस्त्री नै चाहियो नि, त्यस्तो त।
ल र श्रमदाता आफैले स्वतःस्फूर्त रूपले यसरी तयार गर्दै हुनुहुन्छ। र म फेरि यतापट्टि नै फर्केँ, किनभने यता यो बाटो हुँदै मैले अघिल्लो भिडियोमा पनि थानसम्म गएको देखाइसकेको छु। र हेर्दा हेर्दै
ठुल्ठुलो ढुङ्गा मात्रै बिच छेउछेउमा हाल्नुहोस् है, मसिनो त यही बिचमा त यही हालौँ।
यो अहिले यहाँ बम सरले कोअर्डिनेट गरिराख्नु भएको छ। श्रमदाताहरू अझ आउँदै हुनुहुन्छ। अहिले चाहिँ बाँसको यो चिन्ह लाउँदै उहाँहरू नापजाँचको साथमा सोलिङको काममा जोडिराख्नु भएको छ। ल अहिले चाहिँ म फेरि फर्किँदैछु। यहाँ काम हेरेर यता फर्किँदा यति धेरै काम भइसक्यो
यहाँ त अहिले त यस्तो स्पिडमा काम हुन्छ, अनि मान्छेहरू कहीँ पर बसेको छैन, यहाँ फेरि फोन गरेर बोलाइहाल्नुपर्छ क्या। आज हाम्रो रेडियो छैन नि त, रेडियो भए झन् छिटो काम हुन्थ्यो।
है।
अब डोको टिम आउँदैछ, अनि यो तगारी टिम आउँदैछ, त्यसपछि फेरि यो बाटो बन्यो भने फेरि यहाँबाट त्यो बलौटे हुन्छ नि, त्यो छर्नुको लागि अर्को टिम म खटाइदिइहाल्छु कि। त्यो चाहिँ डोकोले ल्याउँदै झार्छ कि तपाईँको।
माथिबाट पुर्ने।
त्यो पुरेछ नि मान्छेलाई हिँड्नु सजिलो हुन्छ।
र यहाँ चाहिँ सिँढी नै तयार गर्दै हुनुहुन्छ या के गर्नुहुन्छ?
यो चाहिँ सिँढी नै हो किन अलिक ओह्रालो छ कि, फेरि यो टेम्पोररी हो कि एक महिना डेढ महिनासम्म होला, त्यसपछि यो बाटो अझै हामी यसलाई व्यवस्थित बनाउँछौँ।
हो,
त्यस्तो हुन्छ।
भनेपछि यहाँबाट चाहिँ हामी पैदलै होइन मन्दिरसम्म?
यो यस्तो छ, यो पैदल हो, हाम्रो माथिको खन्ने काम भइन्जेलसम्म यो चल्छ। यो चलिसकेपछि माथि अलिक मिलेपछि चाहिँ उता हामीले एउटा 75 मिटर लामो वाल लाउँदैछौँ नि, त्यो वाल बनेपछि उताबाट फेरि एउटा राम्रो बाटो बन्छ मान्छे हिँड्ने। अनि त्यो बाटो हिँडेपछि चाहिँ यो बाटो चाहिँ फेरि हाम्रो उयसमा कन्स्ट्रक्सन रुट भन्छ कि, यो चाहिँ ट्रान्सपोर्टेसनको लागि के तपाईँको उता के के बनाउँछ होइन, यहाँबाट जेसिबी कुद्ने त्यो कुद्ने बाटो बन्छ कि पछि चाहिँ यो।
हो, अझ यो बढेर जान्छ,
यो चाहिँ अलिकति चौडा हुन्छ नि, यो त वान वे भएकोले जेसिबी उयो के भन्छ टिपरहरू त्यसरी चाहिँ सामानहरू लाने चाहिँ गर्छ कि यसले चाहिँ यो बाटो। अहिले चाहिँ पैदलवालाको हुन्छ, यो माथि खनिसकेर वाल लगाइसकेपछि उताबाट बाटो बनेपछि यता चाहिँ बन्द हुन्छ यो बाटो,
पछि चाहिँ सामान ढुवानी गर्ने बाटो हो।
ढुवानी बाटो। अनि त्यसपछि चाहिँ फेरि यो चाहिँ मेन तपाईँको यहाँ मल्टिकल्चर भिलेज छिर्दै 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 उताबाट चाहिँ माथि टनेल छिर्छ, टनेलबाट एकैचोटि प्रतिमा निस्किन्छ। अनि त्यहाँबाट छुटेको तल्लो बाटोबाट चाहिँ एकैचोटि हाम्रो प्याराग्लाइडिङ र उता भ्यू पोइन्ट एरियातिर जान्छ क्या तपाईँको, त्यसरी बन्छ क्या यो बाटो चाहिँ।
भोलिको दिनमा पनि यो बाटो चाहिँ रहि नै रहन्छ।
रहि नै रहन्छ यो चाहिँ।
र अहिले हामीले देखिरहँदा श्रमदाताहरूको नाम पनि टिपिराख्नु भएको छ, यसको उद्देश्य र यो बारे थोरै भनिदिनु न।
हजुर। श्रमदाताहरूको नाम चाहिँ हामीले किन टिपेको भने अब हाम्रोमा धरानको मात्र श्रमदाता आउनुहुन्न नि त, यो त नेपालभरिको आउनुहुन्छ। अनि उहाँहरूको श्रमदान गरेको अवधि, श्रमदान गरेको उसलाई चाहिँ एउटा के अभिलेख राख्ने हो फ्युचरमा। अब यसलाई हामीले शिलालेखमा पनि राख्न सकिन्छ होइन, एउटा डिजिटल डिस्प्ले पनि राख्न सकिन्छ, थुप्रै छ कि यसको। अनि यो जति पनि यहाँ आउनुभएको श्रमदाताहरूलाई भोलिको दिनमा हामीले उहाँले गर्नुभएको देनलाई चाहिँ सम्झिने एउटा मेलो चाहिँ अभिलेख राख्ने हो होइन। अनि यसलाई चाहिँ पछि अब हामीले शिलालेखमा पनि परिवर्तन गर्न सक्छौँ अथवा चाहिँ कुनै किसिमको डिजिटल रेकर्ड गर्न सक्छौँ तपाईँको, त्यस्तो छ।
र धेरैजना श्रमदाताहरूलाई चाहिँ अब यहाँ किन नाम टिपाइराख्ने होइन, किन देखाइराख्ने भन्ने पनि लाग्छ, तर यसको महत्त्व चाहिँ
ए महत्त्व छ हजुर। किनभने उहाँहरूले यहाँ भाग लिएको एउटा रेकर्ड हो नि त त्यो, त्यसले गर्दाखेरि के तपाईँको।
भोलिको दिनमा चाहिँ शिलामा पनि लेख्न सकिन्छ होइन।
हजुर हजुर हजुर
त्यही भएर आइरहँदा चाहिँ नाम टिपाउन चाहिँ नछुट्नु होला।
हजुर एकदम त्यो नाम टिपाउनु भने धेरै राम्रो तपाईँको।
यो आइरहँदा अब एकपटक मात्रै टिपाउने या यो
होइन, सधैँ टिपाउँछ। अनि यहाँ हाम्रो अलिकति यो एडमिनिस्ट्रेटिभ पाटो मिलेपछि चाहिँ उहाँले नम्बर पाउनुहुन्छ कि एउटा।
नम्बर?
हामी चाहिँ भर्सक भने उहाँलाई चाहिँ एउटा कार्ड जस्तै दिने सोच गरेछौँ क्युआरसँग सहितको। अनि त्यो नम्बर लिएपछि पछि चाहिँ उहाँहरूले स्क्यान गर्छ, त्यही नम्बर रेकर्ड भइहाल्छ क्या तपाईँको। अनि त्यो सुपर मार्केटतिर त्यो सामानमा स्क्यान गरेर चाहिँ त्यो तर स्क्यान गरेर उहाँको रेकर्ड यहाँ राखिन्छ।
हो,
त्यही रेकर्डबाट चाहिँ उहाँ क्यालकुलेट भएर चाहिँ उहाँ कतिचोटि आउनुभयो, कति गर्नुभयो भन्ने हुन्छ। अनि कतिले चाहिँ अब भाग मात्र लिएको हुन्छ, टाढो टाढोको आउने हो, त्यो अनुसार हुन्छ तपाईँको त्यो।
त्यसले गर्दा पनि यो नाम टिपाउन चाहिँ आवश्यक रहेछ।
हजुर हजुर हजुर
र दाइसँगको कुराकानी सँगै काम पनि रहेको छ।
हजुर हुन्छ, धन्यवाद।
हस्, धन्यवाद दाजु फेरि पनि भन्दै उहाँसँग नबुझेको नजानेको कुराहरू चाहिँ जानकारी लिँदै जानकारी गराउँदैछु। र यहाँ विशेष गरी यो बाँस चाहिँ यो गाडेर उहाँहरूले चिन्ह लगाइराख्नु भएको छ। नापको लागि यो बाँस गाडिँदैछ होइन त? चिटिक्कै बनाउँदै हुनुहुन्छ। हेर्दा हेर्दै यति चिटिक्कै भइसकेको छ यो सिँढी यो माथि भने यहाँ
यहाँ हामीलाई झम्पल चाहियो नि।
र यहाँबाट देखाउँ तपाईँहरूलाई, हेर्दा हेर्दै यति चिटिक्कको भइसकेको छ यो सोलिङ। श्रमदाताहरू कमिला जसरी काम भइराख्नु भएको छ। र यो धरान 20 चिन्डे डाँडा सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल र यो थान जाने बाटो चाहिँ चिटिक्कको बन्दैछ। र अवश्य पनि थप जानकारी अर्को भिडियोमा दिनेछु भन्दै अहिलेलाई चाहिँ यति नै जानकारी। तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनुहोला भन्दै म पनि बिदा भएँ। हस्त, नमस्कार।